भीआइपी अर्थात् राज्य सञ्चालनको विशिष्ट पदमा रहेका र रहिसकेका व्यक्ति, जसलाई सरकारले थ्रेट मूल्याङ्कन गरी विशेष सुरक्षा दिएको छ। सर्वसाधारणको आवत जावतमा समेत असुविधा पर्ने गरी यसरी अघि पछि सुरक्षाकर्मीको बाक्लो ताती लिएर हिँड्छन् भीआइपी। वर्षौंदेखि देख्दै आएका कारण यस्ता दृश्य हामीलाई सामान्य लाग्छ। तर भीआइपीको सुरक्षार्थ हुइकिने सवारी साधनका कारण यात्रुले भने चरम शास्ति र हैरानी बेहोर्दै आएका छन्। केही दिन अघि पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको सुरक्षामा खटिएको पछुवा गाडीले स्कुटरलाई ठक्कर दिएर लडाएको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो र यसैलाई आधार मानेर सर्वसाधारणले भीआइपी सुरक्षाका नाममा भइरहेको भद्दा अभ्यासले असुरक्षा बढेको भन्दै नागरिकले सामाजिक सञ्जालमै उछित्तो काढे। अर्कोतर्फ संसदको लेखा समितिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भीआइपीको सुरक्षाका नाममा वार्षिक 3 अर्ब भन्दा बढी रकम राज्य कोषबाट खर्च भइरहेको छ। त्यस्तै भीआइपी अर्थात् राष्ट्रका प्रमुख 5 विशिष्ट व्यक्तिको सुरक्षाका लागि 2 करोड भन्दा बढी खर्च हुन्छ। सुरक्षा थ्रेटका आधारमा भीआइपीलाई नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र सशस्त्र प्रहरीले सुरक्षा दिँदै आएको छ। तर पछिल्लो समय भीआइपीलाई दिइएको सुरक्षा सही छ, दुरुपयोग भएको छ र आवश्यक भन्दा बढी छ भन्ने बहस भइरहेको छ। भीआइपीको सुरक्षामा खटिएका सशस्त्र प्रहरी 550 जना, सशस्त्र प्रहरीको सवारी साधन 27 वटा, नेपाल प्रहरीको सुरक्षा निर्देशनालयमा खटिएका प्रहरी करिब 600, हाल भीआइपीको सुरक्षामा खटिएका नेपाल प्रहरी 280 जना, नेपाल प्रहरीको सवारी साधन 28 वटा। भीआइपीको सुरक्षाका लागि कति जनशक्ति, हतियार वा सवारी साधन परिचालित गरिएको छ भन्ने बारे गृह मन्त्रालय र सुरक्षा निकायले तथ्यगत जानकारी दिँदैनन्। सबै विवरण खुलाउँदा सुरक्षा चुनौती बढ्न सक्ने ती निकायको तर्क छ।
सुरक्षा भन्ने कुरो चाहिँ यो चाहिँ अत्यन्त गोप्य कुरा हुन्छ हैन, यो इन्टरनल कुरा हो हैन, कहीँ बाहिर देखिन्न। चुनौतीको कुरा पनि हैन, कसलाई सुरक्षा थ्रेट छ भन्ने कुरा पनि त्यो बाहिर देखिन्न, व्यक्तिले चाहिँ महसुस गर्ने कुरा हो।
भीआइपीको सुरक्षाका लागि यति धेरै जनशक्ति आवश्यक हो होइन वा सुरक्षा थ्रेट अनुसार नै सुरक्षाकर्मी परिचालन गरिएको छ कि आडम्बर र रबाफ देखाउन पनि भन्ने प्रश्न निरन्तर उठिरहेको छ।
यस्तो इरेस्पोन्सिबल यो सेक्युरिटी सिस्टम नेपालमा मैले त कहीँ पनि देखाएको छैन। हेर्नुहोस् भन्दा यो चिजहरू होइन, एउटा फेसनको लागि दिएको छ र जुन किसिमले अहिले नचाहिने गरेर हेर्नुहोस् जुन अहिले प्रोभाइड गरिएको छ र अस्तिको दुर्घटना पनि यो लापरवाही हो, यो के पनि होइन। र जुन चाहिँ एउटा सबैभन्दा ठुलो कुरो देशको संविधान नियम कानुन मिचेर एउटा रातो बत्तीमा उहाँहरू रोक्न नपर्ने भन्ने कहीँ लेखेको छ?
खतराको विश्लेषण गरेर सुरक्षा व्यवस्था तय गरिरहेको हो कि सबैलाई सोलो डोलोमा राखेर भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ सरकारी निकायसँगै छैन।